जस्तो गरेर हेरे है त। साथीहरू, welcome back to my YouTube channel. I सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला मेबी। म पनि ठिकठाकै छु। अनि आज देख्न सक्नुहुन्छ हामी चाहिँ गाविस हिँड्दैछौँ। अनि किन जाँदैछु भन्दाखेरि चाहिँ है उता माइजू बिरामी भएर अनि मेरो सानो छोरीलाई चाहिँ मेरो पनि जाने काम छ छुट्टै। अनि हामी चाहिँ सँगै हिँडेको छु। अनि आजको वातावरण देख्न सक्नुहुन्छ, यस्तो दामी भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी गरेको छ। अनि यिनले चाहिँ के समातेकी छिन् भन्दाखेरि
कुखुरी कुखुरी आयो।
भाले समातेकी छिन्। अनि हेलो सानी, ल हामी चाहिँ हिँडेको। अनि म चाहिँ के भन्न चाहन्छु भने साथीहरू, मेरो बुढाले चाहिँ अहिले दुबईको वातावरण है के कस्तो छ भनेर तपाईँहरूले जान्न सक्नुहुन्छ है। त्यसको जानकारी पाउनको लागि चाहिँ तपाईँहरूले भिडियो हेर्नुपर्छ। मैले चाहिँ बुढाले भिडियो बनाएर हाल्नुभएको छ, त्यसलाई नै म जोड्नेछु कन्टिन्यू। अनि म चाहिँ उहाँ गएर सम्भव हुने छैन। यस्तो हाम्रो नेपालमा त यस्तो धेरै गर्मी छ है, बुढाको भिडियोहरू हेर्दाखेरि एकदम धेरै इमोसनल भइन्छ है, किनकि हाम्रो यो 30 डिग्री अनि 25 डिग्री गर्मी त खप्न हामीलाई कति धेरै गाह्रो हुन्छ, तर उहाँ चाहिँ 50-60 डिग्री हाइजेस हुन्छ अरे है। अनि एकदम धेरै गाह्रो, अनि पसिनाहरू पुरै शरीरबाट टपटपी निचेर फाल्नुहुन्छ, एकदम धेरै दुःख लाग्छ। के गर्नु अब, गरिब भएपछि दुःखी भएपछि अब बाध्यताले परिस्थितिले गर्दाखेरि त्यस्तो ठाउँमा पर्नुभएको छ। अनि सो जे जस्तो भए पनि ईश्वरले सधैँभरि मेरो बुढाको रक्षा गरून् भन्न चाहन्छु। र सबैजनाले भिडियो हेरिदिनु होला। म पनि हिँडेको छु, एकदम धेरै गर्मी भएको छ, छोरी बोकेर हिँडेको छु। अनि ल आउनु आउनु छिटो आउनु। ल ल त साथीहरू, म चाहिँ मेरो भिडियो यहीँनिर रोकेँ। मेरो बुढाको भिडियो चाहिँ कन्टिन्यू तपाईँहरूले हेरी माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु। ल त साथीहरू, भिडियो फुल वाच गरिदिनु होला। ल डुगुरिस्यो, ल डुगुर्न ल। ओइ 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 ओइ, अबे अबे, ल हिँड्न, अबे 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 अबे। चुइगम खाएको छ त्यहीँ माथि, त्यता होइन डौ भयो अरे। ल यता छोरी, अब हामी गएको। ल ल आऊ के छोरी, ल आउनु, छिटो हिँड्नु, ल हिँड्नु। ऊ हेर त उहाँ माइजूसित हिँड्न, ल माइजूसित हिँड्नु, हात समातेर हिँड्नु माइजूको। ओइ ओइ ओइ, ल हिँड्नु, ल हिँड्नु, अब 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 अब, ल हिँड्नु। ऊ माइजूसित हिँड्नु त, खस्छ अब चुइगम। हुर्क्यो मेरो छोरी, वहीँबाट हिँडेर आएँ बाटोबाट। ए हामी त हस्पिटल आइसक्यो। यहाँ अर्को भाले पनि बिरामी भएर रहेछ पर, ऊ चेक गर्न आउनु भएको रहेछ ऊ उहाँ। मेरी यता छिन् मेरी। हेलो, दाउ भयो नि। हेलो हाई भन्ला जस्तो गरेर हेरे है त्यसले त, कति रिसा होला पर। लोकलमा उता नि ढले ऊ सबै चेक गर्न आउनुभएको नि आज। नगर न छोरी, सिरो थारो पारेर बसे के गर्छ। अब को हो आउने? हेर त, दुईवटा रहेछ उता झन्। म अघि नै आएको कालदेखि म त नदेखेको हजुरलाई त।
खोल्दिनँ अरे, खै दिनु ल, लौ न फोहोर फाल्नेमा लगेर हाल्नु है, यता दिनु ल। अबे अबे मेरो भाले डरायो क्या। लौ छोरी, होइन सबैले घर घरबाट बोकेर आएको। गाह्रो छ रे भालेलाई नि। ओ दिदी यता आउनु त, यहाँ मेरो च्यानलमा उ गरौँ के हजुरलाई welcome. यता आउनु,
मेरो च्यानल बनाइदेऊ न, मेरो च्यानल यहाँ हुँदै भएन।
यहाँ आउनु, त्यो कुर्ता मिलाउनु खस्यो, यहाँ आउनु के यसो हेला आइ भनौँ न कस्तो गएको थिएँ कतै। आया। होइन यता नि हो भाले।
अनि हो नि, यसलाई जम्मै मिटिङ गरेर आउनुभयो।
ओ दिदी
के बुझ्दैन फेरि बोलाउला है।
यहाँ दिदीले आज ओइ पानी चुयो त। ओइ बाबु तिमी त कति ठुलो भएको र सानो दलले त यस्तो नि।
पानी यहाँ उ गरेको यो दुईटा मात्रै पो रहेछ नि।
हेलो हेलो, यता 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 यता। ल म हेर्छु है। 7.5 केजी भएको मान्छे नि कति नाम भयो, हाँस त लौ, हाँन्छ त्यो हि गर त। ओइ त्यस्तै त्यस्तै लाथ्यो अन्त हेरिदिनु भन्नुहुन्थ्यो। एकचोटि झरेर जोखिन त बुझ ल जोखिनु।
ओयो हालिदिन्छु। पानी हालिदिएँ म त।
41.30 ग्राम, 41 केजी। हाम्रो बोजूले चाहिँ म जोखिन्छु हेर्दै भन्नुहुन्थ्यो। अनि
भाले समातेको छैन आज।
52, म चाहिँ 52 केजी। ओ दिदी भाले रुजुइ त मेरो त।
हेर न यो केटा हाम्रो केटा।
सुन पानीले छर्किन लाउनु भयो। ओ माइजू ल जानु के हजुर। नाच त है एकचोटि छ्याप्पै छ्याप्पै गर त, नाची गर त। ल ल ल नाच छिटो। ल साथीहरू हामी चाहिँ कार्यक्रम सक्यो अनि बसेको। यताको माहौल देख्न सक्नुहुन्छ। म चाहिँ भिडियो नगरी बस्नै सकेन है यताको माहौल, यताको वातावरण देखेर। अनि यो चाहिँ हाम्रो स्वास्थ्य चौकी है, हाम्रो परमिजाको। ल ल ल ल दिदी ल स्टार्ट। अ दिदी कस्तो लागेछ काम गर्न पर्दा?
एकदम राम्रो।
हेर्नु है चिसो लाग्ला भालेलाई। ल सानो मान्छेले अघिसम्म मम्मीले, अब भर्खर सानो मान्छेले है। ल है ल है ल खै
यो के को सागमा के र कसोले ल्याउँछौ अघि न के लाग्छौ?
उनी पराएको के भाले वितरण।
ए बा
आमा छोराको ड्युटी सुरु भएको छ।
आची हो तिमी
दिदी डेली भिडियो युट्युबमै जान्छ नि, अनि भिडियो बनाएस् भाइरल हुने के।
युट्युबमा नाला।
काम गर्न मान्छे चाहिएको भए, स्टाफहरू चाहिएको भए यता छ है, कति राम्रो। एक्कासी बिच्चा गएर अनि छेउमा आइदिने। काम गर्ने स्टाफहरू चाहियो भए यता सम्पर्क गर्ने।
98 dot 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 अनि लाटा 46 भएको नम्बर।
भित्र त्यो सुली त झन् मुटो त सरिछ क्या।
बाबुले बाबुले आज काम गर्ने दिदी आउनु भएन अनि मैले त हस्पिटलमा भिडियो गराउन मिल्दैन भन्नुहुन्छ, तर हाम्रो दिदीको पर्मिसन लिएको छु। दिदी।
होइन, यो कोइलर भाइ।
ल है त साथीहरू, म चाहिँ घर आइसकेको छु अनि मेरो फोनमा चाहिँ चार्ज नभएर मैले भिडियो कन्टिन्यू गर्न पाएन। घर आएर भिडियो कन्टिन्यू इन्ड गर्छु भन्ने सोचाइले मैले चाहिँ यो भिडियो गरेको छु। सो कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि भिडियो कस्तो लाग्यो अनि आगामी दिनहरूमा भिडियो कस्तो बनाउँदा राम्रो हुन्छ सो प्रतिक्रिया दिनुहोला अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै माया दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले सब्सक्राइब गरी जोडिनुहोला भन्न चाहन्छु। र आजलाई भने भिडियो यति नै। मैले चाहिँ बुढाको भिडियो जोड्छु भनेको थिएँ बट जोडिनँ, किनकि त्यहाँको माहौलहरू देख्दाखेरि भिडियो नगरी बस्न सकेन, रमाइलो लाग्यो, मेबी हजुरहरूलाई पनि लाग्यो होला भन्न चाहन्छु है त। ल त साथीहरू,